जसको कपाल झरिरहेको छ युवा पुस्तामै, जसको दाँत दुबीहरू आएको छ, त्यसलाई म अहिले नै भनिदिन सक्छु कि बिहान उठेर ताम्रपत्र होइन, तामाको भाँडोमा होइन, तामाको भाँडोमा शालिग्राम नेपालबाट लिएर आउनुहोस्, जहाँसुकै पाइन्छ। शालिग्राम छ भने सुन हाल्नुहोस्, नभए चाँदी हाल्नुहोस् होइन, त्यति हालेर छोपेर राखिदिनुहोस् र बिहान उठेर त्यो पानी नियमित रूपमा एक महिना पिउनुहोस्। कपाल झर्ने त के अरू खालका अदृश्य कुराहरू पनि त्यसले ब्यालेन्समा ल्याउन आउँछ, किनभने हर्मोन र पानी अल्कालाइन हुन्छ, अक्सिजनेटेड हुन्छ, ताम्रपत्रमा त्यति गुणकारी चिज हो।
यसलाई यसरी बुझौँ है त, सामान्य तामाको भाँडोमा,
हजुर, जस्तो मान्यौँ यस्तै तामाको भाँडो, कुनै पनि बोतल, तामाको बोतल त संसारभरि पाइन्छ।
त्यहाँभित्र सुन हाले पनि भयो,
हजुर सुन हाले नि भयो भने सुन नहुने आजभोलि औँठी नै भए नि लिएर हिँड्या हुन्छन् केही न केही, अथवा रहन्छ ल भने पनि शालिग्राम हाल्ने जुन हाम्रै देशबाट आएको।
शालिग्राम,
त्यसपछि तुलसीको छ भने तुलसीको पात
त्यो पानीमा
एउटा तुलसीको पात हाल्ने, जसरी यहाँ मैले हालि पनि राखेको छु।
हजुर,
र उसले दिनभरि गर्न सक्यो भने बिहानको उषापान भनिन्छ, त्यसले चाहिँ पानीले एकदमै राम्रो गर्छ। हेर्नुहोस्,
त्यो पानी मनतातो बनाएर खाँदा
मनतातो बन, त्यसलाई उमाल्ने होइन कि तात पानी त्यसमा मिसाइदिने होइन, आधी ग्लास तात पानी, आधी पानी चिसो भएर ठिक्कको पानी हुन्छ, त्यो पिउने। एउटा अल्कलाइन हुन्छ, स्ट्रेस फ्री हुन्छ। हामी त दौडिरहेका सक्छ भने यदि युवा नै भन्छ भने चिसो पानीले नुहाओस्। चिसो पानीले नुहाउने मान्छेको के हुन्छ भने बिस्तारै इम्युनिटी पावर बढ्दै जान्छ।